नरुनु कि मम्मी के
नरुनु के मम्मी, केही हुन्न। ओछ्याउ त, छिटै छिटै गर। नरुनु, यता ओछ्याउ। नरुनु के? सुस्त नहुने त, यता आऊ त तिमीहरू छिटै।
नरुनु कि मम्मी के नरुनु कि मम्मी।
के हुन्न, के हुन्न, नरुनु न। चिन्ता नगर्नु ल, सन्चो हुन्छ, धेरै चिन्ता लिनु पर्दैन। खै यो स्ट्रेचर छिटै तयार पार्नु त दादाहरू, छिटै। यो अलिकति राम्ररी छोपिनु पर्छ है, लोट्ला फेरि।
ए अलिकति छिटो छिटो गर्नु न।
ठिकै पर्यो यसलाई त। आफ्नो छोरीलाई कति दुःख दिइरहन्थे, खाना पनि नदिने। बच्चाहरू बिचरा खेलिहाल्छन् नि।
अहिले आएर नाटक गर्छु, हेर न। छोरीलाई खाना दिन्थे, वास्ता गर्दैछन् नि अहिले आएर।
खोइ यो चेक गर त, स्ट्रेचर तयार भयो कि नै? सिधा छन् मनी त्यस्तै हुन्छ। तिनचोटि गर। ठिक छ ल, ठिक छ। छोप्नुहोस् त, छिटो छिटै हस्पिटल लग्नुपर्छ। म अप भन्छु अनि उचाल्नु है त। ल छिटै अप, जाम हस्पिटल।
दिदी।
तपाईँहरू पनि हामीसँग हिँड्नु, छिटो छिटो छिटो।
के भएको रहेछ डाक्टरजी? छिटै चेक गर्नु न।
यहाँको नाडी पनि ठिकै छ। यहाँको मुटुको धड्कन चाहिँ अलि बढी चलिरहेको छ। यहाँलाई
हजुरहरू बाहिर जानु, छिटो बाहिर आउनु, छिटो छिटो।
खै सिस्टर त दिनु त।
बाहिर हिँड्नु छिटो। एकछिन नआत्तिनु है।
दिदी। केही हुँदैन तिम्रो दिदीलाई। छिटै केही सहयोग गर्नुपर्छ र?
पर्दैन, ठिकै छ।
ए उहाँको त बिपी हाई भएर मात्र ढल्नु भएको रहेछ। तपाईँहरूले बेलामा हस्पिटल ल्याएर ठुलो राम्रो काम गर्नुभयो।
म औषध लेख्छु है। नर्स, यहाँ परिवारलाई बोलाउनु त।
एउटा भित्र आउनुहोस् न। तपाईँ नआउनु, तपाईँ धेरै आत्तिनु भएको छ तपाईँ।
दिदी,
केही भएको छैन, आत्तिनु पर्ने कुरा त।
मेरो दिदीलाई केही त भएन?
भएको छैन, भएको छैन, केही भएको छैन। बिपी हाई भएर मात्र ढल्नु भएको रहेछ। बेलैमा हस्पिटल ल्याएर तपाईँहरूले ठुलो राम्रो काम गर्नुभयो।
हजुर।
हामीले केही औषधिहरू लेखिदिएका छौँ, यसलाई काउन्टरमा गएर लिनु है।
हजुर डाक्टर।
यहाँको होस आए जस्तो छ त।
दिदी, दिदी।
हजुर चाँडो हस्पिटलमा औषधि ल्याउनु जानु, चाँडोभन्दा चाँडो।
हस् डाक्टर।
ए तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
उठ्नु उठ्नु, बिस्तारै उठाउनु त बिरामीलाई।
सुस्त सुस्त उठाउनु न।
सुस्त सुस्त उठ्नुहोस् है त।
ए त्यस्तो केही त भएर रहेछ, यसो त्यो बिपी हाई भएर ढल्नु भएको रहेछ।
सन्चै हुन्छ? पानी लिएर आउनु त।
अहिले त्यस्तो केही त भएको छैन।
छिटै।
सन्चै अहिले केही दुखेको त छैन?
छैन।
अनि तपाईँ के गरेर ढलेको?
घाममा बसेर।
ए धेरै घाममा बस्नु हुँदैन नि त।
ल पानी पानी पिउनु, पानी पिउनु।
ल यहाँको परिवारलाई बोलाउनु त एकछिन।
ए यहाँको परिवार कहाँ हो? चाँडो आउनुहोस् त।
ए एकछिन नचलाउनु नचलाउनु।
होइन, कस्तो आफ्नो छोरीलाई पनि चलाउन नपाइने हो र?
होइन, भर्खरै होसबाट आउनुभएछ।
के गरेछ डाक्टर साहब मेरो छोरीलाई?
डाक्टर, डाक्टर, औषधि, औषधि डाक्टर।
यहाँलाई केही त भएर रहेछ, यहाँको बिपी हाई भएर रहेछ। बच्चा बच्चीकोहरू ध्यान राख्ने गर्नु है।
आज यिनको दिउँसो के गरिन् भन्नु त?
मलाई केही पनि थाहा छैन। स्कुलबाट आएँ अनि मेरो रिसको झट्टारोमा यसलाई पनि मैले घाममा लगेर राखेको थिएँ। यसको साथीले सोध्न पाए हुन्थ्यो।
त्यस्तो बच्चाले घाममा राख्नु हुँदैन नि, थाहा छैन तपाईँलाई?
ल जाम हिँड्नु। उठ्नुहोस् त बिस्तारै। ठिक छ, सुस्त सुस्त जान सक्नुहुन्छ?
उठ्न सक्नुहुन्छ? सुस्त सुस्त उठ्नु है।
गई। एक एक केटीहरू सबै आइजाऊ, हामी पनि स्काउटतिरै जाउँ।
यहाँको साथी को हो? यहाँले के भएको?
खै यहाँ बाटामा आउँदा त ठिकै हुनुहुन्थ्यो के रे, घर आएर आमाले बाँध्नु भएको थियो।
पहिला केही भएको थियो?
केही पनि भएन त, हामी त खेल्दै खेल्दै आएका थियौँ।
ल ल ल ल ल, अलि टाढा जाऊ, टाढा जाऊ गाउँलेहरू, तिमीहरू धेरै जम्मा नहौ।
ल भयो भयो, यहाँलाई अहिले सन्चो भयो।
यहाँलाई चाहिँ अलि आराम गर्न दिनुहोस्।
अबदेखि ध्यान राख्नु है, छोराछोरीलाई धेरै प्रेसर न।
अब छोराछोरीको ध्यान राख्नु होला, यस्तो घाममा नराख्नु होला।
हस् डाक्टर साहब, तपाईँहरूको कुरा सबै मान्छु म।